पहिलो कुरा चाहिँ यो कम्युनिस्टहरूले नस्वीकारेको, यहीँबाट सुरु गरौँ। कम्युनिस्टहरूले नस्वीकारेको यो बहुल राष्ट्रियताको कुरा चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ यो चाहिँ कम्युनिस्ट आन्दोलनबारे नबुझ्ने मान्छेहरूले भनेका होलान् सोध्ने साथीलाई, होइन? कम्युनिस्ट आन्दोलनबारे नबुझ्नेहरूले उहाँलाई त्यस्तो कुरा लगाइदिए होलान् भन्ने लाग्छ मलाई। किनकि म तपाईँलाई दुईटा उदाहरण राख्न चाहन्छु। 1845मा एङ्गेल्सले चाहिँ, एङ्गेल्स भन्ने कम्युनिस्ट आन्दोलनका प्रवर्तक मध्ये छन्, एङ्गेल्सले पोल्यान्डमा गएर सार्वजनिक भाषण गरेका थिए कि पोलिस राष्ट्रको मुक्ति बिना जर्मनीको प्रगति सम्भव छैन भनेर उनले भाषण गरेका थिए। त्यो सिद्धान्तको स्तरमा महत्त्व थियो। त्यसै गरी आयरिसहरूको, आयरल्यान्डको मुक्ति बिना चाहिँ बेलायतका मजदुरहरूको मुक्ति सम्भव छैन भनेर कार्ल मार्क्स स्वयंले त्यो राष्ट्रियताको प्रश्न, आइरिस राष्ट्रियताको प्रश्न र मजदुर वर्गीय मुक्तिको प्रश्नलाई उहाँले सहज ढङ्गले बुझ्ने गरी त्यसलाई सैद्धान्तिकृत गरेका थिए। र अब अझ मूर्त प्रयोगको कुरा गर्ने हो भने सोभियत सङ्घको निर्माणलाई हेर्न सक्छौँ हामी, होइन? सोभियत सङ्घको निर्माण चाहिँ त्यो कुनै बलजफ्ती भएको थिएन। सोभियत सङ्घमा जति राष्ट्रहरूलाई त्यहाँ समावेश गरिएको थियो र देशको नाम पनि कुनै राष्ट्रको नाममा राखिएको थिएन, सोभियत सङ्घ भनेर राखिएको थियो, होइन? त्यससम्म बस्न सक्छन्, मन लागेन भने छुटेर जान पाउँछन् भन्ने अधिकार सहित राखिएको थियो। पछि हुन त सोभियत रुस भनेर सोभियत सङ्घलाई मान्छेले भनिदिन थाले, रुस ठुलो भएको हुनाले, होइन? पछि रुसले हेपे पनि होला ठुलो भएको हुनाले, त्यस कारण पछि टुक्रिए पनि उनीहरू, होइन? त्यो टुक्रिएको त उनीहरूको पहिलेदेखि नै सन्धिमै थियो, मन नलागेको दिन छुट्न पाउने भन्ने थियो, उनीहरू मन लागेन उनीहरू छुटे, त्यो अर्को कुरा हो। त्यस कारण कम्युनिस्टहरूले राष्ट्रियताको विषय, आन्तरिक राष्ट्रियताको विषयलाई, जाति वा राष्ट्रियताको विषयलाई गम्भीरतापूर्वक सुरुदेखि नै प्रयोग गर्दै त्यसको पक्षमा लड्दै आएका देखिन्छन्। र तपाईँले विशेष त लेनिनका थेसिसहरू हेर्नुभयो भने त राष्ट्रियताको आन्दोलनको चाहिँ विशाल पैमानामा उहाँले चाहिँ छलफल गरेको देखिन्छ, होइन? चिनिया समाजको व्यवस्थापनकै कुरा गर्दाखेरि पनि त्यहाँ विवादहरू पनि छन्, तर उनीहरूले आफ्नै ढङ्गले स्वायत्तताद्वारा राष्ट्रियताहरूलाई सम्बोधन गर्न खोजेका प्रयत्नहरू देखिन्छ। ती गलत हुन सक्दछन्, ती नमिलेका हुन सक्दछन्, त्यो त हामीले ठेक्का लिने कुरा भएन, त्यसमाथि बहस हुन सक्दछ। तर उनीहरूले त्यसबारेमा कम्युनिस्ट आन्दोलनसँग यो विषय सम्बन्धितै होइन भनेर जसले बुझाउँछन्, भनिदिने गर्छन्, तिनीहरूले चाहिँ त्यो विषय वास्तवमा कि त छोप्छन् कि त उनीहरूले अध्ययन गर्दैनन् भन्ने लाग्छ मलाई। अब जहाँसम्म यो देश टुक्रिने भन्ने मामला छ, एउटा छ कि विभिन्न उत्पीडित राष्ट्रियताहरूलाई न्याय नभएपछि उनीहरूले आफ्नो अधिकार खोज्ने यात्रालाई एक्सट्रिममा जाँदाखेरि, अन्तिम बिन्दुसम्म जाँदाखेरि पनि एउटै देशभित्र समाधान नहुँदाखेरि देश कतिपय बेला टुक्रिन्छ, होइन? हो, त्यो टुक्रिन्छ, एउटा प्रसङ्ग त्यो छ, होइन? त्यस्तो बेलामा टुक्रिएको कुरालाई, जस्तो सोभियत सङ्घ टुक्रिएको कुरालाई हामीले चाहिँ अन्यायपूर्ण छ भनेर कुनै तर्कबाट हामीले अहिले भन्न सक्दैन, किनकि टुक्रिनेहरूलाई चाहिँ ठिक भएको छ भनिसकेपछि चाहिँ हामी को हौँ चाहिँ तिमीले बेठिक गर्यौ भन्ने, होइन? त्यो भन्न मिल्दैन। तर देशहरू टुक्रिने सवाल, संसार देशहरू बन्ने र देशहरू टुक्रिने सवाल चाहिँ वास्तवमा त्यस्तो चाहिँ प्रधान छैन प्रवृत्ति संसार। यो कुराप्रति चाहिँ हामीले ध्यान दिनुपर्छ, एकदम ध्यान दिनुपर्छ। मैले विशेष जोड दिन चाहन्छु, देशहरू बन्ने र देशहरू टुक्रिने सवाल चाहिँ राष्ट्रहरूको अथवा मानिसहरूको आम जनताको आवश्यकताको कारणले कम भएका छन्, बरु चाहिँ शासकहरूको र अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्ति केन्द्रहरूको आवश्यकताका कारणले चाहिँ बढी देशहरू बन्ने गरेका छन्। यो पक्षलाई हामीले फेरि बिर्सन मिल्दैन। जस्तो कि भारत पाकिस्तान, पाकिस्तान र भारत किन बन्यो त भन्नु कि त पाकिस्तानी जनताले चाहिँ जन्म सङ्ग्रह गरेर बनायो हो त पाकिस्तान, इन्डियाको जनताले चाहिँ जन्म सङ्ग्रह बनायो हो त, होइन? त्यो त होइन, त्यो त होइन। जस्तै आजको इजरायल र प्यालेस्टाइन कसले रोपिदियो भन्छ त, होइन? इजरायल र प्यालेस्टाइन कसले रोपिदियो, होइन? कम्पुचिया, लाओस र भियतनामलाई टुक्रा टुक्रा चाहिँ पारिदिन कसले रोपिदियो? उनीहरू त एउटै थिए नि, कमसेकम भियतनाम र पूर्वी भियतनाम र पश्चिम भियतनाम त एउटै थिए नि, त्यसलाई कसले टुक्राइदियो भन्नुहोस् त? दुईटा देश कसले बनाइदियो? पछि त्यत्रो लाखौँ मान्छे मरेपछि मात्रै पूर्व भुटान यो चाहिँ भियतनाम दुईटा चाहिँ एउटा बनाउन सके उनीहरूले, होइन? त्यस कारण संसारभरि फेरि देश बन्ने र बनाउने, देश टुक्राउने सन्दर्भमा चाहिँ फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ त्यस्तो खेल्ने गरेका छन् र अनावश्यक रूपमा टुक्रिन नपर्ने देशहरूलाई पनि उनीहरूले टुक्राउने गरेका छन्।
होइन, त्यो पक्षलाई पनि फेरि त्यो पक्ष फेरि बेग्लै हो। त्यस कारणले कुनै देश टुक्रिन्छ भने चाहिँ त्यो फेरि स्वाभाविक मात्रै हुनसक्छ, जनताको इच्छा मात्रै हुनसक्छ भनेर बुझ्नु हुँदैन। त्यहाँ राजनीति र त्यहाँ चाहिँ स्वार्थ लुक्छ नि त, होइन, अन्तर्राष्ट्रिय स्वार्थ पनि लुक्छ नि त। त्यस कारणले त अमेरिका कहिले टुक्रिँदैन, बेलायत कहिले टुक्रिँदैन, होइन, चीन टुक्रिँदैन, होइन, रुस आफू देश चाहिँ टुक्रिँदैन, फ्रान्स टुक्रिँदैन, हेर्नु न जर्मनी टुक्रिया पनि मिल्छ, हेर्नु न शक्तिशाली भनिएका देशहरू चाहिँ उनीहरू टुक्रिँदैन, टुक्री बस्छन्, होइन, पैसा कमाएका हतियार जम्मा गरेकाहरू चाहिँ। अनि त्यहाँबाट साना साना देशहरू चाहिँ फेरि अनेक मामलामा चाहिँ पटक पटक विभाजनको दिशामा चाहिँ उनीहरू गइराख्ने दुर्भाग्य त्यहाँ जन्मिरहन्छ। भनेपछि त्यहाँ चाहिँ फेरि आन्तरिक राष्ट्रियताको बेमेलसँग मात्रै सम्बन्धित हुँदैन, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ षड्यन्त्रहरू, राजनीतिक षड्यन्त्रहरू पनि भूमिका खेलेका हुन सक्छन्। त्यस विषयमा त हामी सतर्क हुनुपर्ने हुन्छ। त्यो सम्पूर्ण नेपालीहरूकै सवाल हो, फेरि त्यो कुनै एउटा जातिको, कुनै एउटा समुदायको, कुनै एउटा चिजको चाहिँ कुरा होइन, त्यो सम्पूर्ण नेपालीहरूको, चाहे मधेसमा बसोस् चाहे हिमालमा बसोस्, कुनै पनि विदेशी शक्तिहरूको षड्यन्त्रमा परेर चाहिँ होइन हाम्रो आफ्नो आन्तरिक शक्ति हामीले विभाजित नहौँ, हामी गुमाउन नपुगौँ होइन भन्ने कुरामा त हामी सतर्क हुनुपर्छ। त्यो बेग्लै हो, त्यो विषय बेग्लै हो। र आन्तरिक राष्ट्रियता भनेको देशभित्रका जनताहरूलाई सशक्त बनाउँदाखेरि, उनीहरूलाई पूर्ण रूपमा अधिकार दिँदाखेरि चाहिँ झन् देश टुक्रिन्छ भनेर सोध्ने भने त त्यो चाहिँ मान्छेलाई नेगेटिभ, नकारात्मक नजरबाट हेर्ने दृष्टिकोण हो, त्यो गलत छ। अब मसँग आएको दुई तिनवटा कुरा मात्रै छन्। यो दलित पनि एउटा राष्ट्र हो त भन्ने प्रश्न आएको छ। दलित राष्ट्र होइन, होइन, जसरी महिला एउटा राष्ट्र होइन, किनकि राष्ट्र हुनका निम्ति मैले भने नि, राष्ट्र हुनका निम्ति दलित महिलाहरू सबैले हामी महिला हौँ भनिदिएर चाहिँ राष्ट्र हुने होइन। एउटा समाजशास्त्रमा एउटा च्याप्टर पनि छ त्यस्तो, उनीहरूले आफैले आफैलाई चाहिँ एउटा स्वीकार गर्यो भने चाहिँ त्यसलाई राष्ट्र भन्नुपर्छ भन्ने त्यस्तो त होइन, सबै सन्दर्भ लागु हुँदैन त्यो। दलितहरूले आफूलाई दलित भन्छन्, त्यो भने त उत्पीडितको अवस्था हाम्रो उत्पीडित अवस्था हो भने नि, त्यो त उनीहरूले आफूलाई राष्ट्र भनेको होइन, महिलाले आफूलाई राष्ट्र भनेको होइन। त्यस्तो थुप्रै समुदाय हुन्छ, मुस्लिम है, हामी मुस्लिम हौँ भन्छन्, तर उनीहरू आफूलाई राष्ट्र हौँ त भने होइन। त्यस कारणले गर्दा राष्ट्र भनेको, त्यसो भए दलितको राष्ट्र के त भन्ने प्रश्न उठिहाल्छ फेरि, होइन, दलितको जाति के त, राष्ट्रियता के त भन्ने प्रश्न उठ्छ। यो पनि म आज भनिहालेँ कि मैले अघि भने कि आधारभूत रूपमा है राष्ट्र हो, एउटा राष्ट्र, एउटा मानिसको समूह राष्ट्र हुनका निम्ति होइन उसको भाषा, उसको संस्कृति, उसको पुर्ख्यौली भूमिथलो, उसको मनोविज्ञान र उसको चाहिँ आन्तरिक आर्थिक जीवन भनेर जो भनिन्छ, त्यसमा अरू पनि थप्न सकिन्छ। त्यसमा त्यसरी कुरा गर्ने हो भने पहाडका खस आर्यभित्र रहेका दलितहरूको राष्ट्रियता आर्य खस हो। उनीहरू आर्य खस जातिका हुन्, उनीहरू आर्य खस राष्ट्र हो उनीहरू, किनकि उनीहरूले बोल्ने भाषा एउटै हो, उनीहरूको संस्कृति आधारभूत रूपमा एउटै हो, होइन, उनीहरूको भूमिथलो पुर्ख्यौली रूपमा एउटै हो, होइन र। त्यस कारणले गर्दाखेरि पहाडको जो नेपालको सन्दर्भमा भन्दा 9% खस आर्य जो दलितहरू छन् तिनीहरूको राष्ट्रियता र जातिको नाम के हो त भन्यो भने खस आर्य हो। उनीहरूभित्रको जात चाहिँ कसैको बाहुन हो, कसैको क्षेत्रीय हो, कसैको कामी होला, कसैको चाहिँ के होला, तर उनीहरूको जाति नेसन चाहिँ उनीहरू खस राष्ट्र, खस आर्य हुन्। अब मधेसमा जाँदाखेरि फेरि मिथिला भाषा बोल्ने, मैथिली भाषा बोल्ने होइन मधेसी दलितको राष्ट्रियता के हो भने मिथिला हो, उसको राष्ट्रियता, उसको राष्ट्र मिथिला हो, होइन। भोजपुरी भाषा बोल्ने दलितको राष्ट्रियता के हो? भोजपुरा हो। सिधै छ नि त कुरा, उसको भूमिथलो त्यही हो, उसको भाषा त्यही हो, होइन। अब ऊ त्यहाँ जातीय रूपमा उत्पीडित छ, त्यो त जात व्यवस्थाको समस्या, त्यो राष्ट्रियताको समस्या होइन, त्यो जात व्यवस्थाको समस्या, त्यो अर्कै विषय हो, होइन। त्यस कारणले गर्दा दलितहरू राष्ट्रविहीन छन् भने उनीहरूको पनि आफ्नो राष्ट्र छँदैछ नि, किन नहुने र? होइन, उनीहरूको आफ्नो भाषा छ, उनीहरूको आफ्नो संस्कृति छ, उनीहरूको आफ्नो पुर्ख्यौली भूमिथलो छ, उनीहरूको मनोविज्ञान छ। त्यस कारणले गर्दाखेरि उनीहरू स्वाभाविक रूपमा त्यही समाजभित्रको आर्थिक प्रणालीका अङ्ग हुन्। दलितहरू त झन् आर्थिक प्रणालीको मेरुदण्ड हुन्, होइन। औजारहरू बनाउनेदेखि लिएर चाहिँ सबै सामान बनाउनेहरू उनीहरू भएको हुनाले अर्थ उनीहरूको जातिभित्रको राष्ट्र, उनीहरूको राष्ट्रभित्रको उनीहरूको आर्थिक प्रणालीका त उनीहरू मेरुदण्ड नै हुन् भनेपछि त उनीहरूको राष्ट्रियता त्यहीँसँग जोडिएको छ, उनीहरूको राष्ट्रियता छैन भन्ने कुरा छैन। अब आयो एक दुईटा मात्रै बाँकी छ है, म सकिहाल्छु। यो राष्ट्र र समुदायमा के फरक छ भन्छ, समुदाय भनेको चाहिँ कुनै एउटा मात्रै विषयमा पनि समान अवस्था भएका मानिसहरूलाई हामी समुदाय भन्न सक्छौँ। जस्तो युवा एउटा समुदाय होइन, युवालाई हामीले के को आधारमा समुदाय भनेको भन्दाखेरि उमेरको आधारमा भनेको, होइन। कुनै देशमा 42 वर्ष भने होला, कुनै देशमा 37 वर्ष भने होला, फरक परेन। तर चाहिँ एउटा निश्चित उमेर समूहका मान्छे चाहिँ लाई युवा भने हो, होइन। भनेपछि त्यो एउटा समुदाय, युवा एउटा समुदाय होइन। त्यस्तै महिला एउटा समुदाय, महिलाका वर्गहरू फरक हुन्छन् है, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन् होइन, उनीहरूका भाषा फरक हुन्छन्, कोही मैथिली बोल्छन्, कोही खस नेपाली बोल्लान् होइन, कोही अरू भाषा बोल्लान्, उनीहरूका भाषा फरक हुन्छन्, उनीहरूको भूमिथलो फरक हुन्छ होइन, उनीहरूको पुर्ख्यौली भूमिथलो फरक हुन्छ। तर उनीहरूको एउटा विषय आधारभूत रूपमा मिल्छ, त्यो पनि प्राकृतिक रूपमा बनावट उनीहरूको एउटा छ, त्यस आधारमा पनि एउटा समुदाय हुन्छ त्यो। अर्को चाहिँ पितृसत्तात्मक उत्पीडन चाहिँ आधारभूत रूपमा उनीहरूमाथि एउटै छ, आधारभूत अलिअलि फरक पनि हुनसक्छ नि आधारभूत रूपमा, त्यसकारण त्यो एउटा समुदाय होइन। त्यसै गरी अब मधेस क्षेत्रमा बस्ने होइन, मधेसीहरू एउटा समुदाय होइन हुन सक्ने भयो होइन। त्यसै गरी चाहिँ एउटै धर्ममा आधारित भएका मुस्लिमहरू एउटा समुदाय हुन सक्ने, एउटा कुरा मिल्यो। पहाडमा पनि मुस्लिम बस्छ होइन, भाषा एउटै बोल्दैन होइन, भोजपुरमा बस्ने मुस्लिमले भोजपुरी बोल्ला, मिथिलामा बस्ने मुस्लिमले मैथिली बोल्ला होइन, अवधमा बस्नेले चाहिँ अवधि बोल्ला, अथवा गोर्खामा बोल्नेले चाहिँ खस नेपाली बोल्ला, भाषा फरक फरक हुन सक्दछ होइन। उनीहरूको संस्कृति पनि कैयौँ मामलाहरूमा फरक फरक हुन सक्दछ, तर उनीहरूको धार्मिक रूपमा उनीहरूको एउटा समुदाय बन्न सक्दछ। त्यस कारणले उनीहरू एउटा समुदाय हुन सक्दछ। त्यसको समुदाय भनेको चाहिँ कुनै एउटा विषयमा मात्रै भए पनि समान आकाङ्क्षा वा समान बनावट वा समान स्वार्थ वा समान अवस्थाको कारण भयो भने तिनीहरूलाई समुदाय भन्न सकिने भयो। तर राष्ट्र वा जाति, जाति र राष्ट्र एउटै हो, अनुवाद मात्रै फरक भयो होइन। जाति, राष्ट्र, नेसन भनेको चाहिँ उनीहरूको भाषा, उनीहरूको पुर्ख्यौली भूमिथलो, उनीहरूको चाहिँ मनोविज्ञान, उनीहरूको संस्कृति होइन, उनीहरूको अर्थजीवन, आर्थिक जीवन, यी पाँच कुरा आधारभूत रूपमा पाँच कुरा भनेको होइन भएको एउटा मानव समुदाय चाहिँ राष्ट्र हो। यसमा यो फरक यो कुरा हो। अब यो बहुराष्ट्रिय राज्यमा समानुपातिक प्रणाली कसरी लागू हुन्छ भने, समानुपातिक प्रणाली भनेको त जसरी लागू गरे त्यसरी लागू हुने हो नि, त्यो त बनेकै छैन कसरी लागू हुने होइन। समानुपातिक प्रणाली भनेको चाहिँ कसरी लागू हुन्छ, जसरी लागू गर्न मिल्छ त्यसरी लागू गर्ने हो नि। तर पहिलो कुरा त बहुराष्ट्रिय राज्य नै नेपाल बनेको छैन, बहुराष्ट्रियतालाई नै नेपालको राज्यले स्वीकार गरेको छैन, स्वीकार नै गरेको छैन, अनि कहाँबाट बनाउने कुरा आउँछ? त्यो बहुराष्ट्रिय राज्य स्वीकार गराउनका निम्ति नै नयाँ नेपालको उत्पीडितहरूको नयाँ आन्दोलन जरुरी छ। त्यो आन्दोलनले जब राज्य त्यो स्वीकार्ने ठाउँमा पुग्छ, त्यो स्वीकार्ने राज्य जब हामी बनाउँछौँ, उसले स्वीकारोस् कि नस्वीकारोस्, हामीले स्वीकार्ने राज्य बनाउन मिल्छ नि। उसले नै स्वीकारिदिनु पर्ने भन्ने केही छ र विरोधीले दुश्मनले स्वीकार्नै पर्ने राज्य बनाउनु पर्छ भन्ने केही छ? हामी आफैले आफ्नो राज्य बनाउनु किन नहुने हुन्छ नि त। त्यस कारणले हामीले त्यस्तो राज्य बनाउने यात्रा नै सुरु गर्नुपर्ने भएको हुनाले त्यो यात्रा सँगसँगै हामी समानुपातिक कसरी लागू गर्ने, के गर्ने, हामी आफैले सल्लाह गरेर गर्न सक्छौँ होइन। त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्दैन, त्यो प्रणाली बनाउने कुरा हो। अब यहाँ एउटा प्रश्न गर्न म सकिहाल्छु, त्यो के त भने बहुराष्ट्रियता ठिक हो भने राजेन्द्र महतोले भनेको कुरालाई कसरी बुझ्ने? मैले सुरुमै यो बारेमा भनेको छु कि मेरो आफ्नो बुझाइको कुरा गर्नुहुन्छ भने, राजेन्द्र महतोजी वा त्यस प्रवृत्तिका नेताहरूसँग वास्तविक जनताका एजेन्डाहरूप्रति इमान्दारितापूर्वक नैतिक मूल्यसहित लडेर टुङ्गोमा पुर्याएको कहिले इतिहास छ? छैन। अनि मधेसमा विद्रोह भयो र मधेसमा चाहिँ नैतिकवान नेताहरू पनि थिए र कतिपय चाहिँ त्यो विद्रोहको चाहिँ सबभन्दा अगाडि बस्न पुगेका मान्छेहरू पनि थिए। मधेसका जनताले महानतम विद्रोह गरे, त्यो विद्रोह ऐतिहासिक थियो, त्यो जायज थियो, तर त्यसको नेतृत्वका सबै मानिसहरू त्यति नै नैतिकवान थिए भन्ने कुरा होइन। अहिले राजेन्द्र महतोजीको कुरालाई मैले यति मात्रै बुझ्छु कि त्यो कुनै राष्ट्रियताको लडाइँ छैन, त्यहाँ सत्ताको चालबाजीको कुरा छ, सत्तामा कतिजना माथि मान्छे पुग्ने भन्ने कुरा छ, अहिले स्थापित भएका केही सीमित अधिकारहरू पनि खुसिन्छन् भने भाँडमा जाउन् भन्ने कुरा छ त्यहाँ त होइन। त्यस कारणले उहाँले भनि नै सक्नु भने मैले भनेको कुरा चाहिँ संविधानमा जे लेखाएको छ त्यही भने हो भनेर त वक्तव्य नै दिइसक्नु हो नि। त्यसको अर्थ त के हो त भने संविधानले चाहिँ बहुराष्ट्रियता स्वीकार गरेको छ त? छैन नि त। संविधानले बहुराष्ट्रियता स्वीकार नगरेको कुरा मैले भने त त्यही हो भनेर वक्तव्य हालिसकेपछि त उहाँको कुरा त यो बहसबाट अलग कुरा पनि, त्यो सत्ताको चालबाजी सामान्य खेलको कुरा भयो होइन। त्यस कारणले त्योसँग उहाँको भनाइसँग बहुराष्ट्रियताको आन्दोलनको सम्बन्धमा यतिखेर देख्दा त्यो अर्कै विषय हो होइन, अहिलेको विषय अर्कै विषय हो। धन्यवाद।